पनि स्वागत छ भिजन संसार.कमको गौरवमय प्रस्तुति भिजन संसार प्लसमा म श्याम स्मिथ र यतिखेर हाम्रो साथमा हुनुहुन्छ पानवाला, अझ म भन्छु जोगिन्दर शिवशङ्कर प्रसाद रिजाल हाम्रो साथमा हुनुहुन्छ।
भिजन।
बोरा बोकेर होइन, उहाँलाई निकै नै चर्चित व्यक्तित्व हुनुहुन्छ। यतिखेर चाहिँ पानवाला भनेर चाहिँ निकै चर्चित हुनुहुन्छ। स्वागत छ जोगिन्दरजी।
धन्यवाद श्याम दाई। र सबैभन्दा कुरो अहिले भिजन संसार.com युट्युब च्यानल हेर्नु बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावलाई म जोगिन्दर शिवशङ्कर रिजाल जोगिन्दर पानवालाको तर्फबाट एकदम नमन गर्न चाहन्छु। यहाँहरूको दिन बहुत सुखमय रहोस्, यहाँहरूलाई र मेरो पनि सुखमय रहोस्। भगवान् पशुपतिनाथले हामी सबैलाई कल्याण गरून्, यही भन्न चाहन्छु। हजुर, पान पसल अलिकति दाइ अलिक जाडोले गर्दा चाहिँ अलिक पान अलिक कम बिक्री भएको छ, तथापि पनि पान पसल चलेको छ।
पान पसल निकै चलिरहेछ है तपाईँको,
कहिले नेताजीलाई बोलाउँछु, कहिले अभिनेताजीलाई बोलाउँछु, कहिले उद्योगपतिजीलाई बोलाउँछु, कहिले गायकलाई बोलाउँछु, कहिले सङ्गीतकारलाई बोलाउँछु, कहिले गीतकारलाई बोलाउँछु, कहिले चाहिँ समाजसेवीलाई बोलाउँछु, कहिले नायक, कहिले गायक, सारा सबैको चाहिँ साझा चौतारी नै पान पसल हो यो।
भनेपछि पान पसलले मालामाल भइरहेछ।
ठिक छ श्याम दाई, अब पान पसलबाट चिनिने मौका पाएको छु। जोगिन्दर पानवाला भन्छन्, हिमालय टेलिभिजनको एउटा राम्रो कार्यक्रममा पनि गरिने कार्यक्रम हो यो। यसमा एकदम खुसी पनि लागेको छ, सबैले हेरिदिनुहुन्छ यो कार्यक्रम, ज्यादै गर्व लागेको छ,
अब तराईवालाका क्यारेक्टर त धेरै गर्नुहुन्छ, चाहे फिल्ममा होस्, चाहे सानो टेलिफिल्ममा होस् या विभिन्न सिरियलमा होस्, विज्ञापनमा होस्, बडा मजा लाग्छ।
चाहे विज्ञापनमा होस्। हजुर, अब सानैदेखि पहिलेदेखि नै तराईकै नै भूमिका निभाइयो। अब कसैले मलाई अभिनय गराउन खोज्दाखेरि पनि चाहिँ तराईकै भूमिकामा विशेष गरी उ गर्छन्। तथापि पनि मैले तराईको मात्रै होइन, मैले आफूले निकाल्ने गाई जात्राहरू भए, मैले निकाल्ने चाहिँ मैले बनाउने एडहरूमा चाहिँ म विशेष गरी पहाडी भूमिका पनि धेरै निर्वाह गरेको छु। अहिले भर्खर मात्रै क्षयरोगको चाहिँ एउटा गाइने बनेर चाहिँ एउटा क्षयरोग सम्बन्धी सन्देशमूलक विज्ञापन अब टेलिभिजनमा बन्दैछ होइन, अरू पनि गर्छु। तर तथापि पनि धेरै मान्छेहरूले चाहिँ जोगिन्दर भनिसकेपछि मधेस समुदाय र मधेसको क्यारिकेचर,
विशेष गरी मधेसको क्यारिकेचरमा बढी जम्ने एउटा छ नि, पहिला त बोरा बोकेर नि खुब चर्चित थियो,
अरे हजुर बोरा बोकेर हजुर जोगिन्दर बोरा बोकेर हजुर, त्यो एक्सक्युज मी भन्ने सिरियलको हो। अब अहिले चाहिँ मेरो अहिले जोगिन्दर अरे खाऊ हजुर पान हजुर, जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सँगै पान हजुर, आयो जोगिन्दरको पान हजुर, एकचोटि जोगिन्दरको पान खानुहोस् हजुर, हजुरको हजुर त्यति घाँटी रसाउँछ र जोगिन्दरको पानले हजुरको नसा नसामा ऊर्जा शक्ति प्राप्त गर्छ हजुर।
त्यसपछि अहिले व्यापक चर्चा।
त्यसैले हामी बिन्ती गर्छौँ हजुर, पानवाला जोगिन्दरको पान खाउँ हजुर। बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती, यो जोगिन्दरलाई मनपर्ने 40 नागेको मोटी, हँसाउँदै मुखमा पानको लगाइदिन्छु ताला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला।
जोगिन्दर पानवालाजी अहिलेसम्म कतिवटा फिल्म खेलिसक्नु भयो?
अहिलेसम्म 2 दर्जन जति फिल्म खेलियो होला, लगभग लगभग एडहरू विज्ञापनहरू लगभग लगभग 50-60वटा जति विज्ञापन पनि गरिसकियो। स्टेज प्रोग्रामहरू धेरै प्रत्येक वर्ष गाई यात्रा गरिन्छ, मेची महाकाली स्टेज प्रोग्रामहरू महोत्सव उत्सवमा स्टेज प्रोग्राम गरिन्छ, कहिलेकाहीँ देश विदेशमा प्रोग्राममा आयोजक साथीहरूले बोलाउनुहुन्छ, त्यहाँ गएर प्रोग्राम गरिन्छ।
अभिनयमा लागेको त्यति 25 वर्ष त भयो है,
छैन दाइ, 25 वर्ष चाहिँ अहिले भएको छैन, 59 भने चाहिँ लगभग 16-17 वर्ष, 17 वर्ष हजुर।
16-17 वर्ष भनेपछि काठमाडौँमा नाम दाम ऐस आराम सब कमाएको छ,
त्यस्तो त होइन, दर्शकहरूले माया गरिदिनु भएको छ, नाम कमाइया छ। अब नाम भने नाम नै सबभन्दा ठुलो कुरो हो।
कलाकारिता बाँच्न पनि सकिया छ,
कलाकारिताबाट म अहिले विशुद्ध, मैले जागिर पनि थियो, त्यो जागिर पनि छोडिसकेको हुनाले म अहिले विशुद्ध कलाकारिताबाट बाँचिरहेको छु र कलाकारिताबाट आनन्दको साथमा बाँचेको छु।
अनि राजनीति पनि लागिरहेछ नि त तपाईँलाई।
राजनीति कहिलेकाहीँ राजनीतिक विषयवस्तु चुनाव आउँदाखेरि विभिन्न कलाकारहरू कहिले कुन पार्टीका, कहिले कुन दलका, कुनै का जान्छन्, सबै कोही दलमा कोही दलमा, जोगिन्दर पनि मादलमा चाहिँ हजुर एउटा मादलमा भनाएको मतलब ए होइन, हामी कलाकारहरूलाई दलभन्दा चाहिँ मादलै ठिक हो, किनकि मादलले राम्रो धुन दिन्छ।
मादलमा हो, मादलमा फेरि चाहिँ नेमकी बिहा होला नि फेरि।
तथापि पनि चुनावको बेलामा कहिलेकाहीँ अब चुनावी प्रक्रिया सुरुवात हुँदा, चुनावको चाहिँ चहल पहल हुँदाखेरि यसो एउटा पार्टीलाई आफूले मान्दै आएको पार्टीलाई अलिक यसो सहयोग गर्ने मात्रै हो। त्यस्तो पार्टीगत रूपमा भन्दा म विशेष गरी
भोलि गएर राजनीतिमा आएर प्रधानमन्त्री र राष्ट्रपति बन्ने केही सोच छैन?
त्यस्तो त है, अब त्यस्तो त छँदै छैन हजुर, छैन त्यो सोच छैन।
सोच बनाउनु पऱ्यो नि।
कलाकारिता, कलाकार छु, कलाकारितामै मर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ जोगिन्दरजी तपाईँलाई।
Thank you Shyam दाई, हस् धन्यवाद।
हस्, नमस्कार।